स्वदेशी उत्पादनलाई ग्राह्यता दिने कुरामा दुई मतै छैन। मैले यहाँ एमपिएचएल, यहाँ हाम्रो प्रयोगशाला छ, एउटा पनि परीक्षण बाहिर जान नदिनका निम्ति सबैसँग सम्झौता गराइरहेको छु। सबै परीक्षण यहीँ हुनुपर्छ भनेर काम गरिरहेको छु। त्यसैले स्वदेशी उत्पादकलाई ग्राह्यता नदिने कुनै प्रश्नै हुँदैन। तर स्वदेशीले पनि स्वदेशी उहाँहरू भएको कारणले हामीले ग्राह्यता दिँदा देशभित्रकै नागरिकहरूलाई कसरी चाहिँ आफू मर्कामा नपर्ने गरी सुविधा दिन सकिन्छ, त्यो कुरा उहाँहरूले पनि ख्याल गरिदिनु पर्यो। त्यसैले यो औषधि सुशासन कायम गर्ने कुरामा चाहिँ एकदमै मिलेर काम गरौँ। यसमा चाहिँ कुनै त्यस्तो खालको तिगडम त्यस्तो केही पनि छैन। तपाईँ नियम कानुनभित्र बसेर आफ्नो व्यवसाय गर्नुहोस्, स्वाभाविक नाफा लिनुहोस्। अब जेनेरिक औषधिको यही भन्नुभएको छ, गुणस्तरीयता कायम गर्ने सुनिश्चितता भयो भने जेनेरिक औषधि लागू गर्न सकिन्छ, गर्ने नै त्यही हो। भारत जस्तो विशाल देशमा हुन सक्छ, यहाँ किन हुन सक्दैन, म त्यो तर्क गरिरहेको छु। तर यो एकदम डिभाइडेड छ यो कुरा। यसमा पनि हामीले त्यो पक्षमा कसरी सुनिश्चितता कायम गर्ने स्थिति बनाउन सकिन्छ त्यसमा पनि छलफल गरौँ। यो 98 प्रकारको औषधि मैले भनेको छु, यसको गुणस्तरीयता कायम हुने स्थिति भएन भने अब यो बन्द हुन्छ। मैले तपाईँले कुन कुन औषधि बिक्री गर्नुभएको छ हैन, त्यसको गुणस्तरीयता कायम भएको सुनिश्चितता कहाँनिर छ, त्यो कुरा प्रमाणित भएको अवस्थामा मात्रै अब पालिकाले पैसा पाउँछ। किन्दा 9 रुपियाँ पर्छ, 9 दुना 18, 9 तिया 27, 300% पनि खान पाइन्छ। त्यसकारण चाहिँ यस्तो अब यो त एकदमै धेरै गम्भीर विषयहरू देखिएको छ होइन। अब यसलाई चाहिँ कसरी निगमन गर्ने यहाँहरूसँगै हामी सहकार्य गर्न चाहिँ तयार छौँ। म त्यो अनुरोध गर्न चाहन्छु। अब यो बिमाको विषयमा अब यो हजुर, अब भुक्तानी हुँदैन, सुन्नुहोस्, भुक्तानी सम्भवै छैन। राज्यले कमिटमेन्ट गरेको कति हो? 7.5 अरब होइन? आज कति खर्च भएको छ? यो वर्षको बजेटमा हुँदै नभएको शीर्षक अर्को अघिल्लो वर्षको बकौता भनेर कसरी तिर्ने? 11 अरब रुपियाँ अगाडि अघिल्लो वर्ष, 11 होइन 11 र 5, 16 अरब रुपियाँ अघिल्लो वर्षको बकौता। म आइसकेपछि यो वर्ष जति खर्च गर्नु पाउने थियो त्यो सबै भुक्तानी भइसक्यो। खानामा राखेको अचार जस्तो यति पनि पुग्दो रहन्छ। क्षमतै छैन। यो यहाँ पनि बिमा लागू भएको छ भनिदिएको छ, उहाँ पनि बिमा लागू भएको छ भनिदिएको छ। नागरिकले त्यो मेरो पैसा हो, जो टेस्टै गर्न नपर्ने कुराको टेस्ट गरेर पैसा सकाइदिएको छ, किन्नै नपर्ने औषधिको चाहिँ किन्यो भनेर पैसा सकाइदिएको छ। यस्तो बिमा पनि कसरी चल्छ? तपाईँको यो वर्ष 40 अरब पुग्छ, अब मैले तिर्छु भनेर तपाईँलाई गफ दिएर ताली बजाएर हुन्छ यहाँ? जम्मा 7.5 अरब त्यो पनि सकिसक्यो। अब अर्थले चाहिँ 25% बजेट कटौती गर भनेर लेखेर पठाइसक्यो। त्यसकारण अब त्यो मैले त के भनेको भने अब बन्द गर्ने भनेर बन्द गर्न त मिल्दैन, तर यो चल्दै नचलेपछि त आफै बन्द हुन्छ होइन। अब त्यसमा कतिपय फार्मेसीले, सरकारी फार्मेसीले बिमाको ऊबाट औषधि दिन छोडिसक्यो। कस्तो छ भने क्यास पैसा तिर्यो रजिस्ट्रेसन 50 रुपियाँमा हुन्छ, बिमाबाट गऱ्यो रजिस्ट्रेसन 80 रुपियाँमा हुन्छ। क्यास पैसा तिरेर बेडमा गयो 300 रुपियाँ, बिमाबाट गऱ्यो 2000 रुपियाँ। अनि त्यो उपभोक्ताले पनि के हो भने मेरो जाने होइन, जति लिइदिए पनि मतलबै गर्दो रहन्छ।
ButwalToday.com। साझा विचार, ताजा समाचार।